हेलो साथीहरू, फेरि पनि म अर्को नयाँ भ्लग लिएर हजुरहरूको माझमा आइसकेको छु। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
आऊ पानी।
हजुरहरूले भन्नुहुन्छ होला है सधैँ एकै ठाउँबाट भ्लग गर्छु यसले त भनेर। मेरो चाहिँ पसल हो, म जहिले पनि पसलमा आएपछि भ्लग स्टार्ट गर्छु साथीहरू, अनि त्यही भएर एकै ठाउँबाट हुन्छ। अनि अरू थोरै चाहिँ सुरुमा चाहिँ म जहिले पसलमा आउँछु, कहीँ जानु पऱ्यो भने रेडी हुने ओर्ने सबै पसलबाट गर्ने भएर मेरो जहिले पनि प्रायः भ्लग चाहिँ पसलबाटै आउँछ साथीहरू। अनि त्यसपछि रेडी ओरी भएर अन्त गएपछि त अन्तको भ्लग आइहाल्छ नि। माया गरिदिनु होला साथीहरू। आज चाहिँ मैले हाम्रो दाजु हो, यो चाहिँ चाउमिनवाला दाइ, खतरा चाउमिन बनाउँछन्, हाम्रो नलपुरको टप चाउमिन एकदम मिठो बनाउनुहुन्छ साथीहरू। हजुरहरूकोतिर कतिको गर्मी छ? हाम्रोतिर त गर्मी त कुरै नगरौँ, यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि गर्मीको त सीमा नै छैन साथीहरू। म चाहिँ अनि त्यसपछि टेलर जान थालेको, टेलर जान लाएको, त्यहाँ लुगा सिलाउन दिएको थियो, सिलाउनु भयो कि भएन गएर आउँछु भनेर जान थालेको। फेरि अघि त यस्तो धेरै गर्मी थियो, अहिले फेरि पानी आउला आउला जस्तै भइसक्यो साथीहरू। पानी आउँछ कि नै। मेरो उता पनि जानुपर्ने काम थियो, जाम कि नाम नै भइरहेछ साथीहरू। यस्तै छ जिन्दगी। अनि म उता मन्दिर उता जान थालेको, बाटो काट्नै गाह्रो पर्यो। म सातो बोकेर उठेँ साथीहरू। म चाहिँ रोडको बिचबाट भ्लग गरिरहेको छु, यहाँबाट भ्लग गरिरहेको छु साथीहरू। यो चाहिँ हाम्रो दाई हो, दाई दाई, यो चाहिँ हाम्रो दाई हो साथीहरू। अनि त्यसपछि म चाहिँ यहाँनिर अलिकति कपास पनि ल्याउनु थियो, अलिकति उयो पनि गर्नु थियो भनेर आएको। यस्तै छ जिन्दगानी। म चाहिँ यहाँ पूजा पसलमा पनि आइसकेँ, पूजा पसल टेलर दुइटैमै आउने काम परेर आएको साथीहरू। यो चाहिँ टेलरवाला दिदीहरू हो, यो चाहिँ हाम्रो टेलरवाला। तपाईँहरूलाई लुगा सिलाउनु पर्छ भने यहाँ आउनु है, नलपुरको टेलरमा खतरा खतरा डिजाइनको लुगाहरू सिलाइदिनुहुन्छ, हो कि होइन भन्नु त दिदी?
हो, के
ल भन्नु, यहाँ सबैभन्दा एड्रेस पनि भनिदिनु, कहाँ हो लुगा सिलाउने ठाउँ कहाँ हो यो?
गर्ने? नलपुर 11।
हजुरहरूले जस्तो सुकै लुगा पनि डिजाइन लिएर आउनु साथीहरू, दिदीले सिलाइदिनुहुन्छ। पैसाको कुरा गर्नुहुन्छ भने यति मिलाएर गरिदिनुहुन्छ। यहाँ अर्को दिदी पनि हुनुहुन्छ, लुगा चाहिँ एकदम मजाले सिलाउनुहुन्छ है। मलाई चाहिँ यहाँ सिलाएको लुगा चाहिँ यति आनन्द लाग्छ कि साँच्ची हो, एकचोटि लाएपछि दोहोऱ्याएर लाउनै पर्दैन। दिदी हो कि भन्नु त, मलाई मनपर्छ कि पर्दैन?
हो नि, मनपर्छ एकदम।
ए हाम्रो मम्मीको कुर्ता जस्तै छ त, कसको है
हो, मेरो
साथीहरू? गएँ अब यो दिदी मेरो कुरा सुन्नु हाँस्यो, पानी पनि आउनु लागिरहेछ। म चाहिँ अब यतापट्टि सँगै एउटा टेलर छ, टेलरको बगलमा एउटा साउनी छ, यो चाहिँ पूजा पसलको साउनी हो। यो पूजा पसलको नाम के हो भनिदिनु त, के हो भनिदिनु, केही भनिदिनु, नलपुरको साथीहरूले नि हेर्नुहुन्छ यो,
स्वर्गद्वारी, स्वर्गद्वारी। ल, नवलपुरमा स्वर्गद्वारी पूजा पसल छ। केही सामान चाहिएमा पूजा सुजा लाउनु भयो भने तपाईँहरू आउनुहोस् है।
एकदम मिलाएर दिनुहुन्छ है। उता टेलरको पनि मिलाएर सिलाइदिनुहुन्छ साथीहरू, यहाँ पनि एकदम धेरै मिलाएर गरिदिनुहुन्छ। हामी त जहिले पनि यहीँ किन्ने हो साथीहरू। अहिले पनि म यहाँ कपास किन्न आएको हो। यस्तो छ पसल, एकदम मिलाएर दिनुहुन्छ। आउनुहोला साथीहरू, सम्पर्क गर्नुहोला। बजारदेखि नै आउँदा हुन्छ साथीहरू, टाढा छ भने कुरियरको
बजार पनि धेरै आइटम भएको बजारमा।
व्यवस्था पनि छ साथीहरू। यही भिडियो हेरेर चाहिन्छ भने हजुरहरू एक बुझ्नु ओर्नु, अनि त्यसपछि टाढा टाढाको लागि केही पूजासुजाको लागि चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला, डाइरेक्ट कनेक्ट गराइदिन्छु। कुरियरको पनि व्यवस्था रहेको छ, छ कि छैन? पानी कस्तो आएको छ होइन है? हजुरहरूकोतिर पनि आएको छ कि नै? हाम्रो हेटौँडामा त पानी यस्तो धेरै आएको छ है साथीहरू, कत्रो ठुलो पानी आएको, कत्रो ठुलो पानी आएको साथीहरू हेर्नु। अब यस्तै पानी 2-3 दिन आउने हो भने त के हुन्छ, फेरि बाढीले मान्छेहरूको कति घर बगाउने ओर्ने त्यस्तो हुन्छ साथीहरू। पानी हेर्नु है कस्तो ठुलो, my God. मेरो त पसलभित्रै सिला जस्तो लागिसक्यो, म्याटै भित्र साथीहरू। पानी हेर्नु, पानी कत्रो कत्रो पानी त।
कस्तो आनन्द आउँछ होला है साथी। पहिला पहिला त हामी सानो बेलामा यो पानीमा कति धेरै डुल्दै डुल्दै हिँड्थ्यौँ, पानीमा भिजेर हिँड्थ्यौँ साथीहरू। त्यो बेला त कहिले आउँछ। फेरि यहाँ छोरीको पारा हेर्नु है, छोरी अहिले भर्खरै आएको थियो घरबाट पसलमा, छोरी आउँदाखेरि यस्तो हालत भयो छोरीको। हेर्नु है छोरीको यस्तो हालत भयो साथीहरू, पसलमा आउँदाखेरि यस्तो हालत भयो। चकचक गरेर मेरो छोरीको साथीहरू यस्तो छ। उठ यहाँ हेर्नु है साथी, छोरीको साथीहरू यता बाहिरबाट हेरिरहेछन्, मेरो छोरी चाहिँ यता छे। साथीहरू यसरी बसिरहेको छ। छोरी यता हेर्देऊ ल, देखाइदेऊ साथीहरू। छोरी मा यता हेर न, छोरीको साथीहरू ल हेर, मेरो छोरी कन्या यता हेर न। के हो रे त्यहाँ बस, कहाँ जान्ला, बस तल। ल यता हेर, मम्मी हेर, मामु एकचोटि हेर ल, तिमी एकछिन यता हट त, यता हेर ल है, यता हेर, मामु हेर, फेरि बोलाइदिन्छु, यता हेर न एकछिन एकछिन, यस्तो यता हेर ल, यता हेर, जो हट न समृद्धि, यता हेर मामु हेर, छोरी यता हेर न। पसल बन्द गरेर घर जान थालेको, मेरो छोरी आएको थियो है, अनि छोरीको साथीहरू हेर्नु न, छोरीको साथीहरू त्यहाँनिर सँगै उयो छन् है। सँगै बस ल, सँगै बस, फोटो खिचिदिन्छु ल, ल बस फोटो खिचिदिन्छु ल। दुईवटा लिपस्टिक सके साथी है। छोरीको साथी हेलो गरिदियो, सबै हेलो गरिदियो, हाई गरिदिउ ल, हेलो यता हेर, मम्मीको मोबाइलमा हेरेर हेलो गरिदेऊ, ओइ नानी हेलो गरिदेऊ, हेलो। मेरो छोरीको साथीहरू है साथीहरू। छोरी चाहिँ साथीहरूसँग खेल्दै थियो, खेल्दा खेल्दै जाने बेला भयो। साथीहरू चाहिँ ज्ञानी छन् है, मेरो छोरी चाहिँ कति चकचके छ, लास्टै चकचके छ भने। ल साथीलाई हाई बाई गरिदेऊ ल, बाई साथी भन ल, चुम्मा चाटिदेऊ ल, साथीलाई चुम्मा चाटिदेऊ हो ल, देऊ चुम्मा देऊ साथीलाई, चुम्मा देऊ ल, अङ्गल मार ल साथीहरू, अङ्गल मार ल, अङ्गल मार ल, तिमी पनि अङ्गल मार साथीलाई, साथीलाई अङ्गल मार ल, वाउ उ साथीलाई अङ्गल मार नि, बाँदरवाला साथीलाई ल, हिँड हिँड ल अगाडि, बाई साथी भन ल, बाई साथी भन, बाई बाई गरिदेऊ ल, बाई ल है। मेरो छोरी चाहिँ हिँडी अगाडि अगाडि हिँड्दैछ, बाई रे बाई गरिदेऊ ल, बाई गरिदेऊ, बाई गरिदेऊ ल, ल हिँड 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 हिँड, समृद्धिलाई भेट ल, समृद्धिलाई बाई बाई रियान दादा भन ल, रियान दादालाई बाई गरिदेऊ। मेरो छोरी चाहिँ अगाडि अगाडि गइरहेको छ साथीहरू, बाँदरमुखी भए चाहिँ मेरो छोरी चाहिँ। कुकुर आऊ ल, ल ल ल ल हिँड आऊ है, म भेट ल, अगाडि हिँड। के हो अरे छोरी? ल आऊ है, म छोडेर जान्छु है, म छोडेर गएँ तिमी आऊ, भूत आउँछ, आऊ छिटो आऊ आऊ आऊ। अँ ल हिँड, कुकुरले खान्छ, भाग कुकुर भाग। होइन छोरी छिटो हिँड, रात पऱ्यो। सानी यता हेर ल, मामु हेर्देऊ त एकचोटि, हाई गरिदियो मामुलाई ल, हिँड ल, आ बा।